शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल कार्तिक 30 गते आइतबार नोभेम्बर 15 तारिक सन् 2020, नेपाल सम्बत 1140 कार्तिक कृष्ण पक्षको औँसी तिथि तिहार अन्तर्गत आज गाई गोरु पूजा, नेवार समुदायको महापूजा पनि आजै।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेकपाको एकता गम्भीर मोडमा, प्रचण्डको प्रस्ताव छलफल चलाउने कि फिर्ता गर्ने भन्नेमा बहस। नेकपा विवादबारे राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच छलफल।
कोरोना संक्रमणको जोखिम उच्च रहेकाले सतर्कताका साथ तिहार मनाउन विज्ञहरूको सुझाव। देशभर 16 लाख भन्दा बढी नागरिकको PCR परीक्षण। अस्पताल निर्माणका लागि स्थानीय तहलाई बजेट निकासा।
सीमा सुरक्षाका लागि बीओपी थप्दै सशस्त्र प्रहरी, आवश्यक जनशक्ति बने अभाव। ट्रेड युनियनका निर्वाचनका लागि कर्मचारी सरुवा एक महिनाका लागि बन्द।
ट्रम्पले हार स्वीकार गर्न नमान्दा अमेरिकी निर्वाचनको नतिजा घोषणा अन्यलमा। बेलायत युरोप खुल्ला आउजाउ अन्त्य। पाकिस्तानमा हरेक दिन 10 भन्दा बढी बलात्कारका घटना।
र नेपालले मङ्सिरको दोस्रो साता नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पाउने, कराची पहिलो पटक पाकिस्तान सुपर लिगको फाइनलमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले नेकपा भित्रको विवादको प्रसंग।
सहमति नजिक पुग्न खोजेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता फेरि गम्भीर मोडमा पुगेको छ। लिखित रूपमा नेताहरू आरोप प्रत्यारोपमा लागेपछि विवाद झन गिजोलिएको हो। सहमतिका योजनाकारका कारण दुई अध्यक्ष बीच बिहिबार र शुक्रबार आदान प्रदान भएका आपसी आरोपपत्र र दाहाल प्रचण्डका नाममा सचिवालय बैठकमा पेश भएको एकल दस्तावेजले नेकपालाई दुर्घटनाको डिलमा पुर्याएको नेताहरूले नै टिप्पणी गरेका छन्। अध्यक्ष ओली निकटका नेताहरूले प्रचण्डको प्रस्तावले त्यस्तो अवस्था उत्पन्न हुन थालेको बताइरहेका छन्। दुई अध्यक्ष बीचको तिक्तता अधिकतम बिन्दुमा पुगेपछि अहिले नेकपा एकता दुई हिउँद पूरा नहुँदै संकटमा परेको छ। करिब 8 लाख कार्यकर्ता र 2/3 मतदातालाई सम्हाल्नुपर्ने दायित्व भएका शीर्ष नेताहरू लिखित रूपमै आपसमा पोल खोलाखोल गर्न थालेपछि नेकपाकै कतिपय नेताहरू अब पार्टी एकता अघि बढ्न नसक्ने निचोडमा पुगिसकेका छन्। नेकपाको विधानमा पार्टीका राजनीतिक दस्तावेज अध्यक्ष द्वयले सहमतिमा ल्याउनु पर्ने व्यवस्था छ। तर दाहालले शुक्रबार प्रस्तुत गरेको 19 पेज लामो राजनीतिक प्रस्तावमा अर्का अध्यक्ष ओलीको कार्यशैलीदेखि मन्त्रीहरू नै संलग्न भनिएका गम्भीर प्रकारका भ्रष्टाचारमा आँखा चिम्लिएको आक्षेप लगाइएको छ। नेकपा सचिवालयमा प्रस्तुत भएका 3वटा पत्र र एउटा राजनीतिक प्रस्तावमाथि आउँदो मङ्सिर 3 गते छलफल गर्ने नेताहरूले बताएका छन्। ओली पक्षीय नेताहरू दाहालको प्रस्ताव सचिवालय बैठकमै छलफल गरेर फिर्ता गर्नुपर्ने पक्षमा छन् भने दाहाल नेपाल पक्षीय नेताहरू अध्यक्षहरूको चिठी र अध्यक्ष दाहालको प्रस्तावबारे सचिवालय, स्थायी कमिटी र आवश्यक परे केन्द्रीय कमिटीसम्म छलफल चलाउनु पर्ने पक्षमा देखिएका छन्।
देशको नेतृत्व गर्ने जिम्मेवारी पाएको सत्तारूढ दल नेकपाले आफ्नै आन्तरिक विवाद थेग्न नसकेपछि त्यो मिलाउन राष्ट्रपति निवास सक्रिय भएको छ। शीतल निवासले पछिल्ला क्रममा श्रृङ्खलाबद्ध छलफल चलाइरहेको छ। हिजो मात्रै प्रचण्ड पक्षीय नेताहरूले भने सहमतिका लागि फरक प्रस्ताव आएको तर्क गर्न थालिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच छलफल भएको छ। अपराह्न राष्ट्रपति निवास शीतल निवासमा भएको भेटवार्तामा मुलुकको पछिल्लो राजनीतिक अवस्था र नेकपाभित्र देखा परेको सङ्कटका बारेमा कुराकानी भइरहेको राष्ट्रपतिको सचिवालयले बताएको छ। पार्टी अध्यक्ष समेत रहनुभएका ओली विरुद्ध अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप नै आरोप लगाउँदै प्रतिवेदन पेश गरे पछाडि भेट भएको हो। प्रधानमन्त्री ओली पनि कसरी अगाडि बढ्ने भनेर परामर्श गरिरहनु भएको छ। हिजो मात्रै उहाँले आफू निकटका नेताहरूसँग पनि छलफल गर्नुभएको थियो। खुमलटार र बालुवाटारको विवाद शान्त पार्न शीतल निवासको सक्रियताको श्रृङ्खला पछिल्लो क्रम 12औं पटक छलफलका क्रममा देखिएको छ। मङ्सिर 4बाट हिजोसम्म भएका छलफल शीर्ष नेता एकल र द्विपक्षीय गरी 12औं पटक देखिएको छ। सत्तारूढ दल नेकपाभित्रको आन्तरिक सङ्कट गहिरिँदै गएपछि राष्ट्रपति भण्डारीले सक्रियता देखाउनु भएको हो।
कोरोना संक्रमणको जोखिम उच्च रहेकाले सजगताका साथ तिहार मनाउन विज्ञहरूले सुझाव दिएका छन्। चाडपर्वको समयमा एकै ठाउँमा धेरैजना जमघट गर्दा संक्रमण थप फैलिने भएकाले सावधानी अपनाउन उनीहरूले सुझाव दिएका हुन्। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाका अनुसार पर्वको समयमा विशेष गरी बालबालिका र वृद्ध वृद्धाले बढी सावधानी अपनाउन आवश्यक देखिएको छ। देउसी भैलो नखेल्न र टीका लगाउन नातेदार कहाँ नजान समेत उहाँले युवा तथा बालबालिकाहरूलाई आग्रह गर्नुभएको छ। जनस्वास्थ्यविद डाक्टर समीर मणि अधिकारीले संक्रमणको समयमा तिहारलाई फरक तरिकाले मनाउन पनि सुझाव दिनुभएको छ। घरमै संक्रमित भए सकेसम्म आइसोलेसनमै बस्ने र टीका लगाउने, भोज खाने जस्ता सांस्कृतिक माहौलमा मिसिन नहुने पनि उहाँले बताउनु भएको छ। कोरोना संक्रमण समुदायमा फैलिसकेकाले सकभर घरभित्रै चाड सीमित राख्नुपर्नेमा सरुवा रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीले जोड दिनुभएको छ। सरकारले लक्षण भएका कोरोना संक्रमितको मात्रै निशुल्क परीक्षण र उपचार गर्ने भएका कारण पनि झन उच्च सतर्कता अपनाउनको लागि विज्ञहरूले सुझाएका हुन्। सरकारले असोज 19मा निश्चित समूहको मात्रै निशुल्क उपचार गर्ने निर्णय गरेको थियो।
हाल देशभर 16 लाखभन्दा बढी नागरिकको PCR परीक्षण भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,02,603 जनाको PCR परीक्षण गर्दा 2,08,279 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 1946 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 1946 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा 835 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा 24 घण्टामा 2503 जनामा संक्रमण मुक्त समेत भइसकेको छ। मन्त्रालयका अनुसार यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि 1,70,632 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 36,452 पुगेको छ। 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या पनि 1215 पुगेको छ। क्वारेन्टाइनमा भने जम्मा 1057 जना मात्रै रहेको जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कोरोनाका संक्रमित बढ्दै गएका अवस्थामा संक्रमण नियन्त्रणका लागि सरकारले उचित कदम चाल्न नसकेको भन्दै आलोचना समेत हुन थालेको छ। संक्रमितको कहिले निशुल्क उपचार गर्ने, कहिले गर्न नसक्ने भन्दै सरकारले दोधारे प्रवृत्ति अपनाउँदा जिम्मेवार निकाय समेत त्यसबाट पन्छिनु परेको विपक्षी दलका नेताहरूले आरोप लगाएका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कोरोना नियन्त्रणका लागि सरकार गम्भीर बन्न नसकेको सीआईएनसँगको कुराकानीमा आरोप लगाउनुभयो।
आपत परेको बेला, महामारी आएको बेला, सङ्कट आएको बेला, प्राकृतिक प्रकोपहरू आएको बेला जनताको धन र जनको भन्छ नि रक्षा गर्ने पहिलो दायित्व कर्तव्य सरकारको, त्यसबाट उम्किन पाउँदैन। अहिले आएर सरकारले खुद चाहिँ के छ हात झिकेर अब जनताले आफ्नो जीव धनको आफै सुरक्षा गर, सरकार केही गर्न सक्दैन, PCR सम्म गर्न नसक्ने अवस्था ल्याउनु भनेको चाहिँ अत्यन्त गैर जिम्मेवारपूर्ण कार्य हो। सरकारले गर्नुपर्ने दायित्व र कर्तव्य मनबाट पनि विचलित भएको या विचलन आएको अवस्था हो।
तपाईँले त त्यो संरचनाहरू देख्नु भएको छ, स्रोत देख्नु भएको छ, राज्यको जनशक्ति देख्नु भएको छ। कोरोना नियन्त्रण गर्नको लागि सहज थियो र?
हामीले जनशक्तिको व्यवस्थापन, उपकरण र औषधि यी तीनटा कुरामा ध्यान दिएको भएर भएको मात्रै राम्रोसँग व्यवस्थापन गरेको भए नियन्त्रित हुन्थ्यो। यतिको फैलिँदैन।
वर्तमान स्वास्थ्य मन्त्री कहाँनिर चुक्नुभयो त त्यसो भएदेखि?
उहाँ लाचार हुनुहुन्छ, उहाँको कुरा कसले सुन्ने हुन्छ?
प्रधानमन्त्रीले सुन्नुहुन्न उहाँको कुरा?
उहाँको कुरा सुन्नेवाला त कोही पनि छैन त।
सरकारले भने नयाँ रणनीतिका साथ कोरोना नियन्त्रणका लागि अगाडि बढ्न लागेको र देशैभर विभिन्न समितिहरू बनाएर अध्ययन भइरहेको पनि बताएको छ।
सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन निर्वाचनमा मतदाता हुने कर्मचारीको सरुवा, काज सरुवा लगायतका काम एक महिनाका लागि बन्द गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्तिक 2077 देखि कार्तिक 25 गतेदेखि 77 मङ्सिर 27 गतेसम्म सरुवा तथा काज बन्द गर्न निर्णय गरेको हो। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन निर्वाचन आचार संहिता 2077 जारी गर्दै प्रमुख निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन सम्पन्न नभएसम्म निर्वाचनमा मतदाता हुने कर्मचारीको सरुवा, काज सरुवा लगायतका कार्य नगर्न नगराउन गरेको अनुरोधसँगै मन्त्रालयले ती कर्मचारीको काज सरुवा काज रोकेको मन्त्रालयका संघीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखा प्रमुख प्रकाश आचार्यले सीआईएनसँग बताउनुभयो।
कार्यालय प्रमुख बाहेकका अधिकृतसम्मका कर्मचारीहरू, कार्यालय सहयोगीदेखि अधिकृतसम्मका कर्मचारीहरू त्यसमा चाहिँ मेम्बर हुन पाउने कानुनी व्यवस्था छ निजामती सेवा ऐनमा। त्यो भएको भएर उनीहरू अब भोटर, उनीहरू चाहिँ ट्रेड युनियन चुनावमा भाग लिन पाउने भएको हुनाले उनीहरूलाई सरुवा गर्दा बिचमा यताउता बाटोमा पर्ने भएको हुनाले त्यो भोटर लिस्ट अपडेटलाई समस्या हुन्छ भनेर अहिले सरुवा चाहिँ स्थगित छ। त्यो पनि निर्वाचन अधिकृतको कार्यालयको अनुरोधमा चाहिँ स्थगित गरेको।
प्रमुख निर्वाचन अधिकृतको कार्यालयले कार्तिक 18 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाउँदै कर्मचारीको सरुवा नगर्न र भइसकेको भए पनि रमाना नदिन आग्रह गरेको थियो।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा नागरिकको आड भरोसा बन्दै सीमा क्षेत्रमा थपिएका सुरक्षा चौकी।
नेपाल सरकारको एउटा दरिलो उपस्थिति भएको त्यहाँको जनताले महसुस गरेका छन् र अब जुन एउटा त्यो मिचिएको भूमि जुन छ त्यसलाई फिर्ता गर्नका लागि सरकारले प्रयास गरेको हो कि भन्ने खालको एउटा अनुभूति भएको छ।
अस्पताल निर्माणका लागि 396 स्थानीय तहलाई बजेट निकासा, ट्रम्पले हार स्वीकार गर्न नमान्दा अमेरिकी निर्वाचनको नतिजा घोषणा अन्यलमा लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महान्यायाधिवक्ताको कार्यालयको अनुरोध।
जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ।
करकाप, डर, त्रास वा प्रलोभनमा पारी झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन।
याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि।
एसिड आक्रमण गर्नेलाई कडा कारबाही गर्ने कानुन बने यता मुलुकमा यस्तो घटना भएको सम्भवतः पहिलो पटक हो। घटना लगत्तै सञ्जीवलाई प्रहरीले पक्राउ गरेको छ। आरतीलाई जनकपुरको जानकी हेल्थ केयरको आकस्मिक कक्षमा उपचारका लागि भर्ना गरिएको थियो। स्थिति गम्भीर रहेकाले थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार आँखा, छाती, दायाँ भाग, हात जलेको छ। सुनचाँदी सफा गर्न प्रयोग हुने एसिडले आक्रमण गरिएको हुन सक्ने चिकित्सकले बताएका छन्।
व्यावसायिक क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल बैंकले 6.99% ब्याजदरको बिजनेस कर्जा योजना ल्याउने भएको छ। 84औं वार्षिकोत्सवका अवसरमा बैंकले आज उक्त कर्जा योजना सार्वजनिक गर्दैछ। कर्जा लिन व्यवसाय सञ्चालन भएको कम्तीमा 6 महिना पुगेको हुनुपर्नेछ। व्यवसायको प्रकृति र आकारका आधारमा लागतको 100% र स्टक तथा रिसिएबलको बढीमा 80% सम्म कर्जा प्रवाह गरिने बैंकका प्रवक्ता प्रकाश कुमार अधिकारीले जानकारी दिनुभयो। कोभिड-19ले प्रभावित व्यावसायिक क्षेत्रको उत्थानमा टेवा पुर्याउने उद्देश्यले वार्षिकोत्सवका अवसर पारेर सुलभ दरको बिजनेस कर्जा योजना ल्याइएको पनि उहाँले बताउनु भएको छ।
साझा खबरमा अब हेलो सिआइएन सुनिल राज भारतबाट।
हुम्ला नामका गाउँपालिका 2 बाट बोल्दैछु। मेरो नाम चाहिँ तन्जन सुइका लामा हो। अनि यहाँ हुम्लामा अब अहिलेसम्म सडक पुगेको छैन। के हो अब माननीयहरू तल यो ठाउँमा मेरो मान्छे भएन, यो ठाउँमा मेरो मान्छे पुगेन भनेर प्रदेशसभामा झगडा गरेर बस्ने कि यसो जनताको घरमा आगो बल्यो कि बलेन, जनताको चुलोमा खाना पाक्यो कि पाकेन, जनताले कति महँगाई गरिरहेछन् त्यसको बारेमा झगडा गर्ने। अनि यस्तो कोरोनाको समयमा अब नेताहरूले झगडा गर्नुभन्दा यसो जनताको लागि सोचे आगामी चुनावमा केही राहत हामीबाट पनि हुन सक्छ भन्ने बताउन चाहन्छु।
सांसदहरू नागरिकका अप्ठ्याराका विषयमा किन सोच्दैनन्? कर्णाली प्रदेशबाट हुम्लाबाट प्रतिनिधित्व गर्ने सांसद जीवन बहादुर शाहीको जवाफ यस्तो छ।
अब त मैले बुझिहालेँ, उहाँले चाहिँ अब सत्तारूढलाई भने हो, अब मलाई होइन। मैले गरेको विकासमा त उहाँहरूको कुनै गुनासो जस्तो लाग्दैन। मुख्यमन्त्री आउँदाखेरि पूर्व एमालेका भेट्न नआउने, अनि अहिलेको सामाजिक मन्त्री आउँदाखेरि पूर्व माओवादीका भेट्न नआउने, यस्तै यस्तै भइरहेछ। त्यही कुरालाई होला इस्यु बनाएको। विकास हामीले समग्र देशको हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले त गर्न सकेका छैनौँ, तर पनि यहाँको एयरपोर्ट बनाउनेदेखि लिएर, कालोपत्र गर्नेदेखि लिएर, सिमकोटको हाइड्रोकोदेखि लिएर, नाम्खा गाउँ पनि अहिले यता आएर ह्याक्पा 1को बिजुली बाल्नेदेखि लिएर, म गाउँै ह्याक्पा, ताङ्गिन, धिगा हो, यी सबै ठाउँहरूदेखि लगेर उहाँको चाहिँ मुचु, एङ्गार, एलवाङ अब गर्ने यही होला होइन। अहिले त म चाहिँ प्रतिपक्षमा भएको, त्यही पनि चाहिँ आफूले गर्ने चाहिँ सहयोग गरिरहेको छु।
कालीकोट राजकोटबाट रिदम रोकाया। अहिले यस महामारीको समयमा हाम्रो यस कालीकोट जिल्लामा रहेका हामी विद्यार्थीहरूले न त अनलाइन क्लास न त रेडियो क्लास कुनै पनि माध्यमबाट शिक्षालाई निरन्तरता दिन सकेका छैनौँ। यसमा सम्बन्धित निकायको ध्यान जाओस्।
यस विषयमा हामीले शिक्षा विकास तथा समन्वय इकाइ कालीकोटका प्रमुख महेश देवकोटाको ध्यानाकर्षण गराएका छौँ।
हामीले जिल्लाभरिका सबै 9वटै स्थानीय तहमा चाहिँ अनुरोध पनि गर्यौं र वैकल्पिक उपायद्वारा शिक्षण सिकाइलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर हामीले सहजीकरण गर्यौं। सो सहजीकरण अनुरूप केही पालिका र केही संस्थाहरूको सहयोगमा कक्षा रेडियोबाट, त्यहाँको सम्भावना भनेको रेडियोबाट कक्षा सञ्चालन गर्ने हो, त्यो रेडियोबाट कक्षा सञ्चालन गर्ने काम पनि भयो र सबै विद्यार्थी भाइ बहिनीहरू त्यो रेडियोको पहुँचमा पनि हुनुहुन्थेन। त्यसले गर्दाखेरि अझ राजकोटको कुरा गर्ने हो भने राजकोट नगरपालिकासँगको सहकार्यमा राजकोट नगरपालिकाले शिक्षकहरूलाई समुदायमा परिचालन गरेर पनि पढ्नको लागि अथवा सिकाउनको लागि उत्प्रेरणा जागृत गरेको अवस्था पनि हो।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646मा फोन गरेर दिएको निर्देशनअनुसार आफ्ना प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशको खबर। बेलायतले युरोपेली संघसँग फ्री मुभमेन्ट अर्थात् खुल्ला आवत जावत सम्झौता अन्तत कानूनी रूपमै खारेज गरेको छ। बेलायतमा युरोपेली देशका नागरिकले स्वतन्त्रतापूर्वक आउन र काम गर्न पाउँदै आएको विशेष अधिकार अन्त्य गर्ने विधेयक बेलायती संसदको उपल्लो सदनबाट पारित भएको हो। आयरल्यान्डका लागि भने अहिले युरोपेली देशका लागि दिएको जस्तै विशेष अधिकार निरन्तर रहने बताइएको छ। युरोपेली संघबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका समर्थकहरूले उठाएका प्रमुख मागमध्ये युरोपसँग स्वतन्त्र आवत जावतको व्यवस्था खारेजी पनि एक रहेको थियो। सम्झौताको खारेजीसँगै आउँदो जनवरी 1 देखि युरोपेली तथा गैर युरोपेली मुलुकबाट बेलायत आउन र काम गर्न चाहनेका लागि समान नियम लागू हुनेछ।
अमेरिकाको यसपटकको राष्ट्रपतीय चुनावमा डेमोक्रेटिक दलका जो बाइडेन विजयी भएको प्रक्षेपण गरिएको केही दिन बितिसकेको छ, तर उहाँका प्रतिस्पर्धी तथा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले अझै हार स्वीकार गर्नु भएको छैन। ट्रम्पले आफू पराजित भएको स्वीकार गर्ने संकेत समेत नदेखिएदा निर्वाचन परिणाम घोषणा अन्यलमा देखिएको छ। चुनाव तथा मतगणनामा धाँधली भएका कारण परिणाम बाइडेनका पक्षमा आएको ट्रम्पको आरोप छ, तर उहाँले धाँधलीको कुनै पनि प्रमाण भने हालसम्म सार्वजनिक गर्न सक्नु भएको छैन। राज्यहरूले चुनावी परिणाम प्रमाणीकरण गरेसँगै बाइडेनले जनवरी 20मा शपथ लिनुहुनेछ। त्यसबेला ट्रम्पसँग व्हाइट हाउसबाट बाहिरिनुको विकल्प हुने छैन, तर अर्को पटक हुने चुनावमा भने उहाँले प्रतिस्पर्धा गर्न सक्नुहुनेछ। अमेरिकाकै अर्को खबरमा कोरोनाबाट सबैभन्दा धेरै प्रभावित भएको मुलुक अमेरिकामा एकै दिन 1.75 लाख मानिस संक्रमित हुन थालेका छन्। विश्वव्यापी महामारी फैलिएको सुरुदेखि नै बढी संक्रमित रहेको अमेरिकामा अहिले पनि संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा अमेरिकामा 1,77,000 मानिस संक्रमित भएका छन्। र पाकिस्तानमा औसत दैनिक 10 भन्दा बढी बलात्कार सम्बन्धी घटना हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। पछिल्लो 6 वर्षमा प्रहरी कार्यालयहरूमा बलात्कार सम्बन्धी 22,037वटा विवरण दर्ता भएको अधिकारीहरूले बताएका छन्।
अब खेलखबर। नेपाल क्रिकेट संघ केनले मङ्सिरको दोस्रो साता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक घोषणा गर्ने भएको छ। केनले हिजो नेपाली टिमको मुख्य प्रशिक्षक मङ्सिर दोस्रो साता घोषणा गर्ने जानकारी गराएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी सँगको समन्वयमा मुख्य प्रशिक्षकको घोषणा गरिनेछ। केनले आवेदन दिएका 12 प्रशिक्षकको हिजो अन्तर्वार्ता समेत लिइसकेको छ। र Karachi Kings Pakistan super league PSL T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। लाहोरमा हिजो भएको पहिलो क्वालिफायरमा मुल्तान सुल्तानलाई सुपर ओभरमा पराजित गर्दै कराची फाइनलमा प्रवेश गरेको हो। गद्दाफी क्रिकेट स्टेडियममा सुल्तानले दिएको 142 रनको लक्ष्यसहित जवाबी ब्याटिङ गरेको कराचीले 20 ओभरमा 8 विकेट गुमाएर 141 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो।
सीमा क्षेत्रमा सुरक्षा चौकीहरू थप्दै सरकार। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
धन्न अस्ति मैले नजिकको प्रहरी कहाँ गएर कुरा गर्न सकेँ आफूमाथि भएको हिंसाको बारेमा। कति सहनु, पहिला पहिला त कसैलाई भन्न पनि सकेको थिइनँ। हुन त अति नै भएपछि भन्न पनि सकिँदो रहेछ क्यारे।
ए मनिषा, के सोचेर टोलाइरहेको?
के होइन, यत्तिकै चिया खाँदै शीतल हावामा बसेको नि।
चिया खाइसक्यौ?
अँ, खाइसके।
खै यता ल्याऊ चियाको कप, म भाँडा धुन लागेको।
पुलिसले बोलाएर घरेलु हिंसा गर्नेलाई के कस्तो सजाय हुन्छ भनेर सम्झाएपछि त बल्ल ऊ पनि झस्क्यो। पहिला त पुलिस कहाँ गएको भनेर झन कुट्छ होला भनेर कस्तो डर लागेको थियो। तर त्यो दिन मैले उसको आँखामा पहिलो पटक पछुतो देखेँ।
होस गर्नुहोस्, घरेलु हिंसा गर्नेलाई 3000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आफूमाथि घरेलु हिंसा भएको छ भने पनि सहेर नबसौं। नजिकैको प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा तुरुन्त खबर गरौं।
हिंसा मुक्त घर, खुशी र सुखी परिवारको एउटै आधार।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन वुमनद्वारा जनहितमा जारी सन्देश।
एक धर्मले अर्को धर्मको सम्मान गर्नुपर्दछ। सबै धर्मका धार्मिक अगुवाले सबै धर्मका चाडपर्व र विशेष अवसरहरूमा शुभकामना र खुसी साटासाट गर्नुपर्दछ।
छठ, दीपावली लगायत अन्य चाडपर्वहरूमा यी चाड मनाउने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यी चाडपर्वहरूले हामीहरूमाझ भातृत्व पैदा गरोस्, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता बढाओस्।
यो शुभ दीपावली र यो छठ पर्वको विषयमा नेपालभित्र रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई पनि अन्तर्धार्मिक राष्ट्रिय सञ्जालको तर्फबाट चाहिँ शुभकामना।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि तिहारको र छठको मंगलमय शुभकामना दिन चाहन्छु। म भिक्षु धर्ममूर्ति हो।
धर्मगुरु र धार्मिक अगुवाहरूको यस्तो सन्देश र शुभकामनाले धार्मिक सहिष्णुता, शान्ति र समभाव फैलाउन सहयोग पुग्दछ।
सबै धर्मका आगामी चाडपर्वहरूको हार्दिक शुभकामना।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब सीमा क्षेत्रमा थपिएका बोर्डर आउटपोस्ट बीओपीको कुरा। चीन र भारतसँग जोडिएका सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट बीओपी अर्थात् सीमा निगरानी चौकी स्थापना गर्ने कार्यले तीव्रता पाएसँगै स्थानीयवासीले शान्ति सुरक्षाको महसुस गर्न थालेका छन्। सरकारले शान्ति सुरक्षाका लागि बीओपी विस्तारमा जोड दिए पनि त्यसै अनुसारको जनशक्ति व्यवस्थापन गर्न भने अझै सकेको छैन।
दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 को भारतीय सीमासँग जोडिएको गागा भन्ने स्थानमा 6 महिना पहिले सशस्त्र प्रहरी बलले सीमा निगरानी चौकी स्थापना गर्यो। त्यसपछिका दिनमा त्यहाँका नागरिकले सुरक्षित महसुस गर्न थालेको ब्यास गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेखरचन्द्र ओझा बताउनुहुन्छ।
नेपाल सरकारको एउटा दरिलो उपस्थिति भएको त्यहाँको जनताले महसुस गरेका छन् र अब जुन एउटा त्यो मिचिएको भूमि जुन छ त्यसलाई फिर्ता गर्नका लागि सरकारले प्रयास गरेको हो कि भन्ने खालको एउटा अनुभूति त्यहाँको जनतामा भएको छ।
दार्चुलाका मात्र होइन, निगरानी चौकी स्थापना भएका सीमा क्षेत्रका नागरिक सुरक्षित भएको महसुस गर्न थालेका छन्। सिमानामा हुने गरेको विभिन्न आपराधिक गतिविधि, शान्ति सुरक्षा लगायत विषयमा निगरानीका लागि चौकी स्थापनालाई तीव्रता दिइएको छ। सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजु अर्याल।
पहिलो चरणमा 221 पुर्याउने, यो आर्थिक वर्षको चाँडै नै पुर्याउँछौँ। दोस्रो चरणमा 151, तेस्रो चरणमा 128 गरी 500वटा बिओपी पुर्याउने चाहिँ मुख्य अहिले नेपाल सरकारको र सङ्गठनको त्यो लक्ष्य छ।
2 वर्ष अघि 27वटा सीमा निगरानी चौकी रहेको नेपालको उत्तर र दक्षिण सीमावर्ती क्षेत्रमा हाल त्यो संख्या बढाएर 187 पुर्याइएको छ। आउने दिनमा यो संख्या 500 पुर्याउने लक्ष्य सरकारको रहेको छ। हरेक चौकीमा 30 देखि 35 जना जनशक्ति राख्नुपर्ने व्यवस्था भए पनि त्यसो हुन सकेको छैन। गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने।
जनशक्ति पनि कमी छ। अहिले मौजुदा जनशक्तिबाटै खटाउन पर्ने अवस्था छ। अब जनशक्ति थप्नको लागि फेरि त्यसको ONM survey गर्ने अलि लामो प्रक्रिया पुरा गरेर मात्रै हुने हुँदा अहिले चाहिँ मौजुदा जनशक्तिलाई अधिकतम रूपमा चाहिँ म्यानेज गर्दै बिओपीमा परिचालन गर्ने व्यवस्था चाहिँ मिलाइएको छ।
यो अभियानबाट बेला बेलामा नेपालसँग जोडिएका उत्तर र दक्षिणी सीमा क्षेत्रमा हुने अतिक्रमण, आपराधिक क्रियाकलाप, घुसपैठ रोक्ने लक्ष्य सरकारको छ। तर स्थायित्वका लागि सरकारले पूर्वाधार लगायतका कुरामा ध्यान दिनुपर्ने सुझाव दिनुहुन्छ पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी सुरज श्रेष्ठ।
भएका जनशक्तिहरूलाई सीमा परिचालन गर्ने र अपुग जनशक्तिहरूलाई सरकारले चाहिँ थप गर्न पर्ने आवश्यकता छ। अब जनशक्ति मात्रै खटाएर पनि हुँदैन, त्यसको लागि आवश्यक पूर्वाधारहरू, काम गर्न लागि साधन स्रोतहरू पनि आवश्यक पर्छ। त्यो पनि उपलब्ध गराउन सकेको खण्डमा नेपालले आफ्नो सुरक्षाको निगरानी, सुरक्षा र सीमावर्तीमा हुने जति पनि अपराधहरू छ त्यसलाई चाहिँ नियन्त्रण गर्न सहयोग पुग्छ।
बीओपीको संख्या भारतीय सिमाना क्षेत्रमा मात्रै 165 भन्दा धेरै छ। 2 देखि 3 किलोमिटरको दूरीमा बीओपी राख्ने योजनाका साथ सशस्त्रले थप 10,000 जनशक्तिको माग सरकारसँग गरेको छ। स्नेहा कर्ण, CIN, Kathmandu.
अब केही खबर संक्षेपमा। नेपालसँगको सम्बन्धलाई विशेष महत्त्व दिँदै आएको दावी गर्ने भारतले 4 वर्ष बितिसक्दा पनि नेपालको बैंकिङ प्रणालीमा रहेका पुराना भारू नोट साट्नेतर्फ भने चासो देखाएको छैन। भारत सरकारले कालो धन र नक्कली मुद्रा नियन्त्रण गर्न भन्दै 23 कार्तिक 2073मा त्यो बेला प्रचलनमा रहेका 500 र 1000 दरका नोट खारेज गरेको थियो। तर नेपाल राष्ट्र बैंकले सङ्कलन गरेर करिब 5 करोड भारू नोट साट्न अनुरोध गरे पनि अझै सटै भएको छैन।
कोभिड-19का कारण ऊर्जा क्षेत्रमा परेको प्रभाव न्यूनीकरण र पुनरुत्थानका लागि आयोजनाको अनुमति पत्रको अवधि र उत्पादन मिति 1 वर्ष थप्न सुझाइएको छ। ऊर्जा मन्त्रालयका सहसचिव मधुप्रसाद भेटवालको संयोजकत्वमा गठित अध्ययन समितिले आयोजनाको समयावधि थप्ने सहित 3 क्षेत्रमा सुधार गर्न सरकारलाई भनेको छ।
र कोभिड-19का कारण विश्व अर्थतन्त्र तहस नहस बनाइरहँदा सुन चाँदी कारोबारमा पनि एकदम ठूलो अप्ठ्यारो परेको थियो। तीज र दशैंमा ठप्प प्राय रहेको व्यापार तिहार लागेपछि भने सन्तोषजनक रूपमा देखिएको व्यवसायीहरूले बताएका छन्।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालको नेकपाको एकता गम्भीर मोडमा, प्रचण्डको प्रस्ताव छलफल चलाउने कि फिर्ता गर्ने भन्नेमा बहस। नेकपा विवादबारे राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच छलफल।
कोरोना संक्रमणको जोखिम उच्च रहेकाले सतर्कताका साथ तिहार मनाउन विज्ञहरूको सुझाव। देशभर 16 लाख भन्दा बढी नागरिकको PCR परीक्षण। अस्पताल निर्माणका लागि स्थानीय तहलाई बजेट निकासा।
सीमा सुरक्षाका लागि बीओपी थप गर्दै सशस्त्र प्रहरी, आवश्यक जनशक्ति भने अभाव। ट्रेड युनियन निर्वाचनका लागि कर्मचारी सरुवा, एक महिनाका लागि बन्द।
ट्रम्पले हार स्वीकार गर्न नमान्दा अमेरिकी निर्वाचनको नतिजा घोषणा अन्यलमा। बेलायत युरोप खुल्ला आउजाउ अन्त्य। पाकिस्तानमा हरेक दिन 10 भन्दा बढी बलात्कारका घटना।
र नेपालले मङ्सिरको दोस्रो साता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक पाउने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकको अनलाइन संस्करणबाट हामीले यो कार्टुन लिएका छौँ। बासु क्षितिजले बनाएको चियो चर्चो शीर्षकको कार्टुन। यो कार्टुनमा नेकपाको विवाद र देउसी भैलोको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ बालुवाटार जस्तै देखिन्छ र घरबेटीलाई बाहिर निस्केर केही कुरा भन्न देउसी भैलो भट्ट्याउनेहरूले आग्रह गरिरहेका छन्। यहाँ देउसी भैलो भट्ट्याउनेमा प्रचण्ड, माधव नेपाल जस्तै देखिने व्यक्तिहरू छन् र तल चाहिँ यस्तो भनिरहेका छन्। ए है पाँच भाइ जम्मा देउसी रे, ए सचिवालय बैठक देउसी रे, खै त घरबेटी आउँदैनन्।
हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट यौनिकता शिक्षा केन्द्रित कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।